भयो के भन्नु
तिमीहरू आफै हो कि होइन? जहिले तिमीहरू ठग्छस्।
अङ्कलले 1000को बिल हाल्नु भनिरहेछ।
अनि तैँले कतिको हालिस् तेल? कतिको हालेको?
के भयो के भयो?
800 रुपियाँको तेल हालेको छ तपाईँकोमा। जहिले जहिले तिमीहरू यहाँ अगाडि ल्याएर बाइक यहाँ ल्याएर मात्रै तेल हाल।
हो त यहाँ
योभन्दा अगाडिको पनि त्यो पेट्रोल पम्पमा लफडा गर्ने म यो यहाँ तेल हाल्छस् मान्छेले त्यत्तिकै आउँछ पैसा। के डन्होस् त चोर।
होइन, उहाँ अङ्कलसँग म सोध्दै मात्रै
यो पम्प मैले यो अगाडिदेखि नै हेरेर हो। अस्तिको उहाँको पम्पमा लफडा गर्ने मान्छे म यो। जहिले जहिले उहाँ हाल्छ मान्छेले तेल।
भन्नु हामी हो भन्नु नि,
तपाईँ हो कि होइन मालिक? अनि तपाईँले हेर्नु पर्दैन बाइकमा यहाँ राखेर तेल हाल्ने हो? कहाँ छ तपाईँको मिटर?
यहाँ
यहाँ बसेको मान्छेले त्यहाँको मिटर देख्छ अनि यहाँबाट हाल्दा देख्छ।
यहाँ आउनु भनेको त्यहाँ जानु
तैँले के भनिस् मलाई? बाइक कहाँ रोक्ने? यहाँ रोक, यहाँ लिएर आउँदैछु, यहाँ राख भन्छ बाइक।
होइन।
तिमीहरूको जहिलेको नाटक देखिरहेको छु म,
यहाँ हामीले के भाइ
तिमीहरूको सबको मैले देखिरहेको छु।
होइन, हामीले के लेखेको
अनि के तपाईँले लेखेको लेखेर मात्रै हुन्छ?
अहिले भनेको छ हामीले यहीँ भनेको छ
अनि मान्छे यहाँ राख्नु पर्दैन? यो खाँबो फ्याल्नु यहाँबाट, तपाईँको यो खाँबो फ्याल्नु, यो पनि हटाउनु, बाइक यहाँ ल्याएर मात्रै तेल हाल्नु अगाडि राखेर।
अहिले हो त यहाँ हाल्नु भन्नु, यहाँ हाल्ने हो, यहाँ हाल्ने
तपाईँ मालिक हो, पैसा त्यत्तिकै आउँछ हाम्रो हो।
यहाँ हाल्ने हो।
जहिले तपाईँहरूको धेरै देखिसकेको छु मैले यो।
त्यो हुँदैन भाइ, आउँदैन
अरे अङ्कलसँग कुराकानी सक,
तिमीहरू धेरै दादा हुँदैछ, मास त्यत्तिकै आउँछ पैसा।
होइन।
म बिलको कुराकानी भन्दै हुनुहुन्थ्यो र अनि
के बिलको कुराकानी? किन 800को यहाँ एकजना मान्छे बस्ने मिटरको छेउमा अनि 0 0 बनाइहाल्ने मान्छेलाई तेल उहाँ हाल्ने?
यहाँ त बस। अरे उहाँ त अर्को गाडी थियो कि अगाडि।
तेल यहाँ हाल भनेको छ,
तपाईँहरू अङ्कल यो पम्प चलाउनु मन छ भने मैले भनिरहेको छु राम्रोसँगले।
हामीले हेर्नु
अस्तिको प्रकाश पेट्रोल पम्पमा पनि लफडा गर्ने मान्छे म यो, चिन्नुभयो होला होइन?
बुझे बुझे भयो भाइ, अब अहिले हुँदैन भयो।
तपाईँहरूको त्यो यस्तो तरिकाले हुँदैन। यो खाँबो यहाँबाट फ्याल्नु, यहाँ मान्छेले तेल हाल्ने होइन, तेल हाल्ने यहाँबाट हो।
यो यही हो, म
यो दाइले अहिले 1000को तेल हाल्दा कतिको हालिदिएको छ दाइ भन्नु तपाईँलाई? 1000 रुपियाँ दिएको तेल 800को हालिदियो यसले। अनि अहिले किन थपेको भाइ 200?
अरे
तेरो बाउको त पम्प होइन नि, 200 त्यत्तिकै हालिदिनु।
सोध्दै हुन्छ कति हाल्न थाहै छैन त।
अनि पैसा दिएर गइसकेको थियो, तपाईँ गएको हो कि होइन?
कहाँ जानु? बिल भन्दै हुन्छ, म बिल
मास अनि के त्यो 800को तेल हाल्ने, 1000को बिल दिन पठाउने?
म चाहिँ 1000
800को हालेकोमा किन हालेको त यो 200 800को हालेको छैन त? अझ जित्छस्?
त्यसो गर्नु हुँदैन।
यिनीहरूको म कहिलेदेखि देखिरहेको छु, एक वर्षभन्दा धेरै भइसक्यो।
भाइ यस्तो।